गुल्मीको सदरमुकाम तमघासबाट दक्षिण गुल्मीको निकै पुरानो विद्यालय मध्येको एक हो छत्रकोट गाउँपालिका 4 स्थित रुक्से गाउँको शारदा विद्या मन्दिर प्रावि, जुन विद्यालयमा कुनै समय सयौं विद्यार्थी हुन्थे, तर अहिले दुईजना शिक्षक कर्मचारीका जम्मा दुईजना विद्यार्थी रहेका छन्। 2016 सालमा स्थापना भएको त्यस विद्यालयमा पढ्ने पाका मानिसहरू भन्छन्, बसाइसराईका कारण विद्यार्थी स्वात्तै घटेका हुन्। अहिले 52 वर्ष पुग्नु भएका रुक्से गाउँका पशुपति कँडेल सोही विद्यालयमा कक्षा 3 सम्म पढ्नु भएको थियो। पछि त्यस विद्यालयमा कक्षा 5 सम्मको पढाइ भयो। अहिले छत्रकोट गाउँपालिकाले विद्यालय मर्ज गरेर त्यसलाई बाल शिक्षामा झारिदियो। अहिले प्राय एकजना विद्यार्थी आउने गरेको र दुईजना शिक्षक कर्मचारी रहेको उहाँ बताउनुहुन्छ।
पहिला पहिला त 200-400 विद्यार्थी हुन्थे पहिला पहिला जमाना।
त्यहाँबाट त्यति मैले जानिनँ, मैले पनि यहीँ पढेको। मैले पढ्दा पनि 150 जना 150 जना जति हुन्थे।
ए तपाईँले यहीँ पढ्नुभएको?
हामी त पहिलो पाइलो यहीँ हो ककरासी पनि। यहाँ त थोर्गाबाट सन् आउँथ्यो सर।
ओहो,
हामीले जान्दाखेरि पनि थोर्गो, बाँसकरक, यता बल्टक्सार, रानीबास, यो भेग त सबै भयो।
हजुर।
हुङ्गाबाट आउँथेन। अरू यो सेराफेराका गुवाघाट पनि आउँथे यहाँ।
ओहो, 5 क्लाससम्मै थियो।
गुवाघाट त्यति बेला 3 थियो,
अहिले जम्मा एकजना मात्रै हो?
अहिले एकजना विद्यार्थी छ। त्यही पनि आज ताला बन्द छ।
एकजना बाल विकास कोटाकी शिक्षिका हेमा भण्डारी कँडेल र कार्यालय सहयोगीका रूपमा मिना नेउपाने कार्यरत हुनुहुन्छ। हामी पुग्दा शिक्षिका कँडेल हुनुहुन्न थियो। कार्यालय सहयोगी नेउपानेसँग जिज्ञासा राख्दा उहाँले दुईजना विद्यार्थी र आफूहरू शिक्षक कर्मचारी दुईजना रहेको बताउँदै हुनुहुन्थ्यो।
यही पोहोर वैशाख भएर घट्यो।
वैशाखसम्म कति थिए?
वैशाखसम्म 15 जना थिए।
ए तपाईँ 73 सालमा आउँदाखेरि कतिजना थिए?
म 73 सालमा आउँदा त थिएँ 24-25 जना, 30-35 जना केटाकेटी थिए।
दुईजना भित्र कुन कुन क्लासमा छन्?
दुईजना त्यहाँ बाल विकास मात्रै हो अहिले।
त्यो त ए बाल विकास मात्रै दुईजनाले पढ्छन्, अरू विद्यार्थी आउन सक्दै सकेनन्। नाम पनि त्यति लेखाइ के गरे?
नाम त अहिले दुईजना मात्रै छन् के अरे, अब उमेर नपुगेका केटाकेटी छन्।
रुक्से गाउँका अधिकांश मनखत लाग्दा घरहरूमा बसाइसराई गरेर जानेहरूका कारण ताला ठोकेको देखियो। कुनै समयका हवेली घर दलानदेखि आँगनसम्म छलफल कचहरीको भिड लाग्ने ठाउँमा अहिले लेउ लागेको छ। हराभरा तुलसीको बोट हुने आँगनको मैरो अहिले टिठलाग्दो देखिन्छ। आँपका बगैँचाले घरबेटीलाई खोजे जस्तो गरी फल फलाएको छ। ठूला ठूला आँपका बोटहरू झनपछि झन लटरम्म फलेर डाली नुगेका छन्। आँपको शीतल छहारीले गाउँ छाडेर तराई पुगेर गर्मीमा उकुस मुकुस भएकाहरूलाई खोजे जस्तो महसुस हुन्छ। पुराना ती झ्याल ढोकाका घर लोभलाग्दा छन्। उरिमभित्र ढिकी झाताहरू संग्रहालयमा थन्किए जस्तो देखिन्छ। एउटै टोल रुक्सेका दर्जनौं घरहरू बसाइसराईले रित्तिँदै गएको कँडेलको भनाइ छ।
त्यही हो हजुर। यहाँ त गाउँमा स्थापित बुढाबुढी मात्रै छौँ हामी। प्रत्येक घरमा कोही एकजना कोही दुईजना पराए जसो घरमा। यहाँबाट तराईतिर गए, अब छोरो पायो हुर्काएर ल्याउन एकचोटि विदेश जान्छ, अर्कोचोटि आएर बिहा गर्छ, त्यहाँबाट फेरि अर्को वर्ष दुलैलाई उतै लिएर गयो, बच्चा पढाउने गर्दाखेरि सबै बसाइ सराई नै भयो।
कति घर जति जति यहाँ बसेसरी गरे लगभग
हाम्रो लगभग 14 घर जति बसाइ सराई छ, लगभग 12-15 वर्षको बिचमा।
कति वर्षको अन्तरालमा? ए 10देखि यता भनौँ न।
अब यहाँ यो मास्टरको पनि तराईतिर हुनुहुन्छ, एउटी महिला बस्छन्, कोहीमा एक घर छ, एकजना कहाँको हुने, यो खाली छन्।
घर कुर्दिने मान्छे पनि छैन।
यहाँ हेर्नुहोस् न, यिनी बन्जर पल्टो
पहिला पहिला यहाँ खेतीयोग्य जमिन थियो, त्यस्ता घरहरू त्यो पारीको घर हेर्नुहोस् त, ती त्यत्रा घरहरू छोडेर।
पुरा खेती यो कि यत्र मकै होइन, यो बुढो घर हो, यस्तै यो बारी बाँचियो, पल्लो बाँचियो, यहाँ पल्लोतिर बाँचियो छ। अब बाँदरले बसी खान दिन्न, हेर्नु गरी खानै छैन। अब यिनी बाँचिएपछि
यो बाँदरले नै हो यस्तो भएको।
बाँदरले त होइन, उहाँहरू बसाइसराई गर्नु।
ए ए
त्यसपछि।
स्थानीयवासीले बसाइसराईका कारण त्यस विद्यालयमा विद्यार्थी संख्या घटेको बताए पनि छत्रकोट गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डे त्यो स्वीकार गर्नुहुन्न। विद्यालय मर्ज गर्ने क्रममा माथि सिरिङ्गा जनता माविमा गाभिएपछि गाडी सुविधा सहित रुक्से गाउँबाट थुप्रै विद्यार्थी पढ्न आउने गरेको बताउनुहुन्छ।
ल धन्यवाद प्रेमजी। हामीले त शारदा आदिमा जुन विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या बराबर भयो भन्ने तपाईँको प्रश्न छ। यसमा तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि पहिलो कुरा त हामीले छत्रकोट गाउँपालिकाका विद्यालयहरू मर्ज गर्ने चरणमा विशेष श्रीको विद्यालयलाई पनि मर्ज गरेका थियौँ, जुन श्रीङ्गा माविमा मर्ज गर्ने गरी निर्णय गरियो। मर्ज गर्ने क्रममा त्यो विद्यालयबाट त्यही अध्ययन गर्ने विद्यार्थीहरूको लागि यातायातको व्यवस्था गर्ने भनेर गाउँपालिकाले निर्णय गर्यो र सोही अनुसार त्यहाँ अध्ययनरत विद्यार्थीहरू पनि यातायातको साधनले गर्दा उहाँहरू श्रृङ्गार जनता बाबीमा पढ्न आएको भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। यद्यपि दुईजना विद्यार्थी र दुईजना शिक्षकको जुन सवाल छ त्यसमा हामीले तत्काल नै त्यहाँ आवश्यकताको आधारमा र ती साना दुईटा एउटा अझै हामीलाई जानकारी भएअनुसार एउटा पानी सिन्चेलमा पनि लैजान नपर्ने खालको विद्यार्थीको उमेरले अलिक व्याप्त ठाउँमा पनि लैजान नपर्ने एकछिन हेरिदिनको लागि भनेर मात्रै राखिदिए जस्तो भन्ने हामीलाई सूचना प्राप्त छ। त्यो विद्यार्थीको हकमा तत्कालै विद्यालयमा नलग्ने र अन्य उमेर पुगेको विद्यार्थीको हकमा यातायातकै माध्यम प्रयोग गरेर यता ल्याउने र त्यसपछि त्यहाँका शिक्षकहरूलाई पनि यता समायोजनको प्रक्रियासँगै दरबन्दी मिलानमा जोड्ने भन्ने योजना बनाएका छौँ।
उहाँले त्यो भने पनि त्यहाँका ताला लागेका घरहरूले प्रश्न पार्छ कि रुक्से गाउँको बसाइसराईको विकराल अवस्था छ। अत्यन्तै उर्वर भूमि रहेको छ। घर नछाडेका कैयौं किसानहरू अहिले व्यावसायिक कृषिमा लागेर मनग्गे आम्दानी लिन थालेका छन्। बाँझिएका जमिनहरूमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मी र कृषि ज्ञान केन्द्र गुल्मीले चक्लाबन्दी गरेर सुन्तला रोपणदेखि विभिन्न कृषिका कार्यक्रम सञ्चालन गर्दै आएको छ। कुनै समय त्यहाँ मोटर बाटो सुविधा थिएन, अहिले टोल टोलमा मोटर बाटो पुगेको छ। त्यहाँका अगुवा कृषकहरूको बढ्दो आम्दानीले गाउँ छाडेर जानेहरूलाई प्रलोभित मात्रै पारेको छैन। तराईको बढ्दो गर्मीका कारण गाउँकै चिसो हावापानीले सम्झाई बोलाइरहेको महसुस हुन्छ। त्यसमाथि गाउँमा भित्रिएको विकासले तत्कालै नसही केही वर्षपछि गाउँ फर्काउने आकलन वर्षौंसम्म तराई लगायतका ठूला सहरबाट गाउँ फर्केकाहरूबाट गर्न सकिन्छ।
बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, ओ बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन। पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन।